बझाङ 1मा नेकपा एमालेका दमनबहादुर भण्डारी विजयी भएका छन्। 11,613 मत ल्याएर दमनले निर्वाचनमा विजय प्राप्त गर्दा कंग्रेसका अभिषेक बहादुर सिंहले 11,346 मत प्राप्त गरे। यता माओवादी केन्द्रका जनकले 3831 र नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंह 2514 मत पाए। यसरी नै अन्य उम्मेद्वार कसैले पनि 500 मत नै कटाउन सकेनन्। निर्वाचन आयोगका अनुसार बझाङको उपचुनावमा झण्डै 50% मात्रै मत खसेको थियो, जसमा 61,748 मतदाता रहेका थिए, तर मत आधा कम खस्यो। यस्तोमा पहिले नेपाली कंग्रेसले जितेको यो निर्वाचन क्षेत्रमा अहिले एमाले बाजी मारेको छ। 2079को चुनावमा कस्तो थियो त मतको अवस्था? दलको नाम नेपाली कंग्रेस, उम्मेद्वारको नाम पृथ्वीबहादुर सिंह, प्राप्त मत 17,112। दलको नाम नेकपा एमाले, उम्मेद्वारको नाम अफिलाल ओखेडा, प्राप्त मत 13,336। दलको नाम राप्रपा नेपाल, उम्मेद्वारको नाम कर्णबहादुर खड्का, प्राप्त मत 426। दलको नाम राप्रपा, उम्मेद्वारको नाम हरिलाल भट्टराई, प्राप्त मत 404। गएको चुनावमा कंग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले नेपाली कंग्रेसका उम्मेद्वार सिंहलाई मत दिएका थिए। गठबन्धनको चेपमा परेको एमाले पराजय बेहोरेको थियो, तर अहिलेको उपचुनावमा भने गठबन्धन नै भएन। यसको प्रत्यक्ष लाभ भने एमाले उठाएको छ। बझाङको वामपन्थी मत कति? उपचुनावमा गठबन्धन नभएकोले वामपन्थी मत कति होला भन्ने आम चासो बढेको छ। यस्तोमा नेकपा एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पाएको मत नै वामपन्थी मत भएको विश्वास गर्दा बझाङमा एमालेको 11,613, नेकपा माओवादी केन्द्रको 3831 र नेकपा एकीकृत समाजवादीको 2514 मत जोड्दा 17,958 मत हुन आउँछ। बझाङ 1मा खसेको कुल मतमध्ये 29,705 मत सदर भएको निर्वाचन आयोगको भनाइ छ। बझाङको यो मत परिणामलाई हेर्दा पनि वामपन्थी मत 60% देखिन्छ भने कंग्रेस सहित राप्रपा र अन्यको 40% हुन आउँछ। नेकपा यसको जमानत जफत। एमालेबाट विद्रोह गर्दै बनेको नेकपा एकीकृत समाजवादीले बझाङमा आफ्नो जनमत भने जोगाउन सकेन। गएको चुनावमा बझाङबाट नेकपा एकीकृत समाजवादीका भानुभक्त जोशीले प्रतिनिधि सभामा बाजी मारेका थिए। उनी कंग्रेस, माओवादी केन्द्र सहितको गठबन्धनबाट एमालेका उम्मेद्वारलाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए भने उपचुनावमा प्रदेशसभातर्फ नेकपा यसको जनमत नै जफत हुने स्थिति बनेको छ। निर्वाचन कानूनले जम्मा सदर मतको 10% मत प्राप्त गर्न नसके धरौटी जफत हुने व्यवस्था गरेको छ। नेकपा यसले बझाङको उपचुनावमा जम्मा 8% मात्रै मत पाएको छ। यता माओवादी केन्द्रले समेत धौधौ जमानत जोगाएको छ। माधवको घुर्की र चेतावनी। कमजोर उपस्थितिका कारण पनि नेकपा यसका अध्यक्ष माधव नेपाल सम्मानपूर्वक गठबन्धनमा उपस्थित हुन नसकेको भन्दै विभिन्न चेतावनी दिइरहेका छन्। पार्टीलाई शक्तिशाली बनाउने अठोटसहित एमाले अध्यक्ष केपी ओलीसँग उनी चिडिने गरेका छन्। यता ओली पनि नेकपा यसप्रति अनुदार देखिँदै आएका छन्।
हामीलाई गाली गर्ने फुर्सदै छैन, गाली गर्ने हाम्रो दिमाग र मनस्थिति नै छैन, गाली गर्ने हाम्रो संस्कार नै छैन। हामी त सबैको मान सम्मान गर्ने बानी बसेका मान्छे पर्यौँ, कसैलाई पनि पीडा नहोस् भन्ने ठान्ने मान्छे पर्यौँ। त्यसो हुनाले त्यही संस्कारमा तपाईँहरू पनि अगाडि बढ्नुहोस्।
विपक्षीहरूको आशा पलाउने गरी जनतामा आशंका, अन्यल र निराशा केही मात्रामा भए पनि पैदा हुने गरी त्यस पार्टीले कदम चाल्यो। आन्तरिक रूपमा त त्यसका बोली व्यवहार, बार्गेनिङ सबै आन्तरिक रूपमा त त्यस्तै खालका छँदै थिए, तर हिजो बाहिर नै प्रकट भयो।
दुई कम्युनिस्ट पार्टी बीचको विवाद लम्बेतान बनिरहेको बेला माओवादी केन्द्र भने सफ्ट कर्नर राख्दै आएको देखिन्छ। तर वामपन्थी शक्तिको मत जबरजस्त भए पनि उनीहरू एकतामा भन्दा सानो शक्ति लिएरै बार्गेनिङमा रमाउने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।